हामीले आगो लगाएको हो त सिंहदरबार? हामीले
वातावरण चाहिँ नेकपा एमालेकै प्रधानमन्त्री भएको सरकारले बनायो, जनताले लगाएको आरोप, जनताले लगाएको आरोप।
त्यसो भन्नु मिल्दैन। हेर्नुहोस्, जनताले होइन, जनताले पत्याएको मानेको प्रधानमन्त्रीले देशका नवयुवालाई ताकेर गोली हान्छ? यदि गोली हान्ने भए माइतीघर मण्डलमा किन गोली चलेन? म भन्छु,
अब कसरी चाहिँ केपी ओलीलाई समात्ने त? तपाईँहरूले कसरी माग गर्नुहुन्छ?
हेर्नुहोस्, सबैभन्दा पहिला हामी यो निष्कर्षमा नपुगौँ।
भरे यहाँबाट कार्यक्रम सकिएपछि युथ भोलन्टियर फोर्स जनताको नजरमा भायोलेसन फोर्स, त्यहाँ गएर युवाहरूलाई कुटपिट गऱ्यो भने के बुझ्ने?
लाखौँ युवाहरू भएको, लाखौँ जनताले पत्याएको, लाखौँ पार्टी सदस्य भएको पार्टीलाई यसरी आरोपित गर्न मिल्दैन।
ओलीजीले नै संसदीय दलको बैठकमा उभिए। हामीसँग संवादको निम्ति नेकपा एमालेका युवा नेता अब्दुस मिया हुनुहुन्छ। सर, स्वागत छ। यति बेला तपाईँको युवा सङ्घद्वारा नयाँ निर्माण गरिएको युथ भोलन्टियर फोर्सको यो घोषणा सभा छ, के हो सर यसको खास कार्यक्रम, के को उद्देश्यले यो भोलन्टियर फोर्स बनाइयो?
धन्यवाद, नमस्कार। हेर्नुहोस्, अहिले यो देशको स्थिति कहाँ पुग्यो भन्दाखेरि चाहिँ केही हल्लडबाजहरू, केही अराजक तत्त्वहरूले यो देशको लोकतन्त्र नै सिद्ध्याइदिन्छु, यो देशको संविधानै सिद्ध्याइदिन्छु, लगभग यो देशै सिद्ध्याइदिन्छु भन्ने स्थिति आयो।
हजुर
हेर्नुहोस्,
हजुर,
यो देशमा संवैधानिक हो कि असंवैधानिक हो कि अहिलेसम्म नछुट्टिएको एउटा सरकार बनेको छ, जसले भन्न त भनेको छ कि हामी निर्वाचन आयोजना गर्छौँ, तर त्यही सरकार बनाउनेहरू के भन्दैछन् भने हामी लोकतन्त्रवादी शक्तिहरूलाई, नेपालका दलहरूलाई निर्वाचनमा सहभागी नै हुन दिँदैनौँ भनिराखेका छन्।
त्यस्तो पनि भनेको छ र?
तपाईँले सुन्नु भएको छैन र?
हामीले त सुनेनौँ।
सुन्नुहोस्, हेर्नुहोस् है, त्यस्तो स्थिति छ।
हजुर
कतिपय नेताहरूलाई हामी चुनावै लड्न दिँदैनौँ भन्ने है, कतिपय नेताहरूलाई विभिन्न जिल्लाहरूमा चाहिँ ब्यान गर्छु भन्ने। अब जिम्मेवारी एउटा तपाईँको कस्तो भन्दाखेरि एउटा लोकतान्त्रिक दल, देशको सबैभन्दा लोकप्रिय दल नेकपा एमालेको यो जिम्मेवारी छ कि यो देशको लोकतन्त्रलाई बचाइयोस्।
हजुर
यो हाम्रो जिम्मेवारी छ कि यो देशको संविधानलाई जोगाइयोस्, यो राष्ट्रलाई जोगाइयोस्, यो राष्ट्रको सार्वभौमिकतालाई जोगाइयोस्। त्यसो भएको हुनाले नेकपा एमाले एउटा जिम्मेवार दलको नाताले यो देशको रक्षा गर्ने जिम्मेवारी लिएको छ।
हजुर। जस्तो कि अब्दुल सर, यो तपाईँहरूको भोलन्टियर फोर्स बनाइरहँदा जनतामा भने एक किसिमको त्रास आएको छ, विशेष गरी जेनजी समूहहरूमा त्रास आएको छ। उहाँहरूले त के समेत भनेर लेख्न भ्याइसक्नुभयो भने यो त भोलन्टियर फोर्स होइन, यो त भायोलेसन फोर्स हो, यसको काम भनेको चाहिँ केपी ओलीको विरोध गर्नेहरूलाई चाहिँ प्रतिवाद गर्ने मात्रै हो भनेर सामाजिक सञ्जालभरि चर्चा भएको छ। के हो यसको एक्ज्याक्टली उद्देश्य चाहिँ? अब
हेर्नुहोस्, यो देशमा आम नागरिक, सुशासन चाहने नागरिकहरू डराउन पर्ने त यो देशको न्यायालय, कार्यपालिका, संसद भवन, यो देशका प्रहरी चौकीहरू जलाउने आतङ्ककारी मनोवृत्ति भएका मानिस र जत्थाहरूसँग पो डराउने हो। यो देशको सबैभन्दा अनुशासित पार्टीसँग कोही किन डराउनु पर्ने? यो देशको लोकतन्त्र
नेकपा एमाले अनुशासित पार्टी हो सर, के लाग्छ तपाईँलाई?
हो नि। यदि यो देशको अनुशासित पार्टी नेकपा एमाले नभएको भए यो देशको सबैभन्दा लोकप्रिय पार्टी बन्थ्यो होला त? अनुशासित नभएको भए 28 लाखभन्दा बढी मतदाताहरूले विश्वास गरेर मत हाल्थ्यो होला नि त। त्यस कारणले गर्दाखेरि आज पनि तपाईँ सोध्नुहोस्, आज हामीले के गरेका छौँ? हामीले अनुशासनविहीन क्रियाकलाप तपाईँले के गरेको देख्नुभयो होला भन्नुहोस् त? हामीले आगो लगाएको हो त सिंहदरबार? हामीले
वातावरण चाहिँ नेकपा एमालेकै प्रधानमन्त्री भएको सरकारले बनायो, जनताले लगाएको आरोप, जनताले लगाएको आरोप।
त्यसो भन्नु मिल्दैन। हेर्नुहोस्, जनताले होइन, केही पोलिटिकल्ली मोटिभेटेड वार रुमहरूबाट, विभिन्न अदृश्य शक्तिहरूबाट परिचालित व्यक्तिहरूले यस्ता किसिमका आरोप लगाइरहेका छन्। तर जनताले स्पष्ट बुझ्नेवाला छन् कि यो देशको भरोसा गर्न लायक शक्ति कुनै छ भने त्यो नेकपा एमाले हो। यो देशको स्थायित्व, यो देशको सुशासनको पक्षधर यदि कोही छ भने त्यो नेकपा एमाले हो भनेर जनताले दिनदिनै त्यो जनतामा त्यो बुझाइ बढेर गएको मैले देखेको छु। आज नेसनल भलन्टियर फोर्स बनेको छ। यो स्वयंसेवी एउटा फोर्स हो जसले नेपालको लोकतन्त्रको रक्षा गर्न, नेपालमा अब तपाईँले देख्नुभयो नि, आज 20-25 जना हुल्लडबाजहरू जम्मा भएर प्रहरीहरूलाई लखेट्ने दिन आयो। हेर्नुहोस् त, प्रहरीहरूलाई निर्ममतापूर्वक आक्रमण गर्ने दिन आयो। हामीले जसले होइन, आज हिजोको मात्रै म तपाईँलाई घटना भन्न चाहन्छु।
जेनजी आन्दोलनमा 20-25 जना मात्रै थिए होला र सर?
तपाईँ स्थिति कस्तो आयो भने तपाईँले जेनजी आन्दोलनमा कति मान्छे थिए भनेर भन्नुभयो। हेर्नुहोस्, हामी कसैको विपक्षमा छैनौँ, कुनै पुस्ताको विपक्षमा छैनौँ। अहिले एउटा के भाष्य बनाउन खोजिरहेको छ भनेर भन्दाखेरि नेकपा एमाले चाहिँ नवयुवा पुस्ताको चाहिँ विरुद्धमा छ भन्ने भाष्य बनाउन खोजिरहेको छ। तपाईँ आज यो कार्यक्रममा सहभागी अधिकांश युवाहरूलाई हेर्नुहोस्, ती युवाहरू सबै युवाहरू छन् यहाँ, कतिपय नवयुवाहरू छन्। त्यस कारणले गर्दाखेरि हामी कुनै पुस्ताको विपक्षमा छैनौँ। हामी सबै पुस्ता, सबै जनता, सबै वर्ण, लिङ्ग, जात जाति, भाषाभाषी सबैलाई एकजुट गरेर चाहिँ कुशलतापूर्वक नेतृत्व दिनुपर्छ भन्ने पार्टी हौँ। त्यस कारणले गर्दाखेरि हामीसँग कोही डराउनु पनि पर्दैन, हामीसँग कोही पर बस्नु पनि पर्दैन। हामीले यो दायित्व लिएका छौँ कि आज देशमा जस्तो किसिमको अराजकता मच्चिरहेको छ, फैलिरहेको छ, यो अराजकतालाई सच्याउनुपर्छ। नेपाल
त्यही त कहिले सचिने एमाले, यो अराजकताबाट कहिले सचिने, अब कहिले सही बाटोमा आउने, जनताको युवाहरूको मन जित्ने काम कहिले गर्ने भनेर प्रश्न गर्दैछन् युवाहरू। अहिलेकै कुरा गर्ने हो भने यति बेला बबरमहलमा कार्यक्रम भइराखेको छ, माइती घरमा युवाहरू जम्मा भएर केपी ओलीलाई पक्राउ गर, हामीलाई गोली हान्ने यिनै हुन् भनेर धरना बसिरहेका छन् घाइते युवाहरू बैशाखी टेकेर। सर अब के भन्ने त, कहिले कसरी अब उनीहरूको मनोभावनालाई पुरा गर्ने भनौँ अथवा उनीहरूको मागलाई कसरी सम्बोधन गर्ने?
हेर्नुहोस्,
अब एमाले त सुशासनको पक्षमा छ भनिराख्नु भएको छ, अब कसरी चाहिँ केपी ओलीलाई समात्ने त, तपाईँहरूले कसरी माग गर्नुहुन्छ?
म भन्छु हेर्नुहोस्, सबैभन्दा पहिला हामी यो निष्कर्षमा नपुगौँ, कसैलाई आरोप नलगाउँ कि यत्रो देशमा जुन दुर्घटना घट्यो त्यो कसका कारणले घट्यो भनेर हामी मनगढन्ते अथवा पोलिटिकल वार रुमबाट डिजाइन गरिएको ओपिनियन अथवा न्यारेटिभलाई सिधै विश्वास नगरौँ। सबैभन्दा पहिला हेर्नुहोस्, हामी चेतनशील प्राणी हौँ, त्यस कारणले गर्दाखेरि आफ्नो विवेक प्रयोग गरौँ र आफै सोचौँ कि अरे सिंहासनमा अलरेडी बसिसकेको, देशमा सबैभन्दा बढी जनताले पत्याएको मानेको प्रधानमन्त्रीले देशका नवयुवालाई ताकेर गोली हान्छ? यदि गोली हान्ने भए माइतीघर मण्डलमा किन गोली चलेन? यदि गोली हान्ने भए त्यो सिंहदरबार अगाडि राखिएको ब्यारिकेड पुगुन्जेल गोली किन चलेन? यसको अनुसन्धान हुनुपर्छ कि पर्दैन? हामीले एउटा जिम्मेवार दलका रूपमा के भनिराखेका छौँ भनेर भन्दाखेरि निष्पक्ष न्यायिक आयोग बनोस्, कोही त्यस्तो व्यक्तिलाई बुख्याचाका रूपमा उभ्याएर यो आयोग नबनोस् जसले आफ्नो भर्डिक्ट छानबिन समिति बन्नुभन्दा अगाडि, त्यसमा नियुक्ति हुनुभन्दा अगाडि नै आफ्नो फैसला सुनाइसकेको छ। हामी त्यस्ता व्यक्तिको आयोगको विरोध गर्छौँ। तर हाम्रो माग के हो भनेर भन्दाखेरि देशमा भदौमा जुन किसिमको 23 र 24 गते दुर्घटना घट्यो त्यसको न्यायिक छानबिन होस्, त्यसको निष्पक्ष छानबिन होस्, निर्ममतापूर्वक छानबिन होस् र जो दोषी छ त्यसलाई कडाभन्दा कडा कारवाही गरियोस् भनेर हाम्रो माग छ। त्यस कारणले गर्दाखेरि हामी सुशासन चाहने, न्याय चाहने पार्टी हौँ। र आज माइतीघर मण्डलमा उभिएका गोली लागेका घाइतेहरू जति छन्
उहाँहरूको मागलाई समर्थन नगर्ने त?
उनीहरूको जे माग छ कि दोषीमाथि कारवाही होस् भन्ने मागसँग म अब्दुस मिया र नेकपा एमालेको हरेक नेता कार्यकर्ता सोलिडारिटी दिन्छ। तर कसैमाथि आरोपित गरेर होइन, वार रुमबाट बनाइएको न्यारेटिभलाई पत्याएर होइन, निष्पक्ष जाँचबुझ आयोगले त्यसको फैसला गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। हामी यो देशका नवयुवाहरूको विरोधमा छैनौँ। तपाईँहरूले यति कुरा बुझिदिनुपर्छ।
जस्तो कि अहिले भरे यहाँबाट कार्यक्रम सकिएपछि युथ भोलन्टियर फोर्स जनताको नजरमा भायोलेसन फोर्स, त्यहाँ गएर युवाहरूलाई कुटपिट गऱ्यो भने के बुझ्ने?
होइन, त्यस्तो हुँदैन।
सिमरामा त कुटिए युवाहरू।
होइन, त्यो छिटपुट एक दुईजनाले गरेका हुन्छ नि कारवाहीलाई चाहिँ हेरेर तपाईँले सिङ्गो यत्रो चाहिँ लाखौँ युवाहरू भएको, लाखौँ जनताले पत्याएको, लाखौँ पार्टी सदस्य भएको पार्टीलाई यसरी आरोपित गर्न मिल्दैन।
ओलीजीले नै संसदीय दलको बैठकमा उभिएर अब एमाले माथि कसैले प्रहार गर्छ भने बाह्रमा मात्र होइन अन्त पनि फनक्क फर्किएर बजाइदिए हुन्छ भनेर भन्नुभयो होइन र? त्यसको अर्थ त उहाँले पनि त भाइलेसनलाई अझ बढाउनु भयो, हाने हुन्छ भन्नुभयो।
होइन होइन, यसरी कुनै पनि कमेन्टलाई विदाउट कन्टेक्स्ट चेरी पिक गरेर तपाईँले एउटा ओपिनियन बनाउनु भयो भने हेर्नुहोस्, त्यो हामी गलत दिशातिर जान्छौँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, नेकपा एमाले देशको सबैभन्दा जिम्मेवार शक्ति हो, सबैभन्दा लोकतान्त्रिक शक्ति हो, सबै जनताले पत्याएको, धेरैभन्दा धेरै जनताले पत्याएको पार्टी हो। त्यस कारणले गर्दाखेरि हामी शान्ति चाहन्छौँ, हामी सुव्यवस्था चाहन्छौँ, हामी संविधान सङ्गत सरकार बनोस् भन्ने चाहन्छौँ।
अब के त निर्वाचनको तयारी के छ? अब अब्दुस मियालाई हामी उम्मेदवारको रूपमा देख्न पाउँछौँ पाउँदैनौँ, जनताले जान्न चाहेको। अघिल्लो पटक यहाँलाई माननीय भन्न पाइएन, यो पटक के छ अब?
अब यो पटक यदि नेपाली जनताले चाहे, संसदमा अब्दुस मियालाई देख्न चाहे भने हेर्नुहोस्, जनताभन्दा ठुलो कोही छैन। यदि जनताले चाहे भने तपाईँले अहिले भर्खर भन्नुभएको सबै कुरा पुरा हुन्छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद, नमस्कार।